Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्केल ड्रइङ एन्ड बियरिङ पढिरहेको छौँ र स्केल ड्रइङमा चाहिँ मैले तपाईँहरूलाई अहिले स्केल ड्रइङको एक्सर्साइज सल्भ गराउँदैछु। हामी क्वेसन नम्बर 1, 2, 3 सल्भ गरिसक्यौँ र अब आज हामी क्वेसन नम्बर 4 सल्भ गर्छौँ है। त्यस्तो गाह्रो कुरा केही पनि छैन यसमा पनि। ल म क्वेसन कपी गर्छु है। के भन्दैछ भन्दाखेरि the scale drawing dimensions of the ground floor of a house are given below, sorry, given alongside. क्वेसनले चाहिँ alongside भनेको छ है। अब हामीलाई के के भनेको छ? Find the actual dimension of every room with scale of 1 यो छ। अनि त्यस पछाडि find the actual area of area occupied है, occupied by the living room अनि calculate the actual area of, sorry, occupied by the house. यो भनेर हामीलाई यहाँनिर फिगर दिएको छ। फिगरमा चाहिँ एउटा रेक्टेङ्गुलर सेप छ। यो चाहिँ हाम्रो एउटा के फिगर हो त? स्केल ड्रइङ मात्र हो है। र यसमा चाहिँ यो एउटा छ, यो छ है। अनि यो छ, अनि यसरी एउटा दिएको छ, यो छ, त्यो छ, अनि यो छ। यस्तो खालको फिगर छ। अब यहाँनिर हामीलाई केही मेजरमेन्टहरू दिएको छ। मेजरमेन्टहरू चाहिँ यो दिएको छ 3 सेन्टिमिटर, यो दिएको छ 2 centimeters, 1 centimeter, 2 centimeters, 3 centimeters, 2 centimeter, 4 centimeter, 3 centimeter, 2 centimeter, 3 centimeter, 3 centimeter यो भनेको छ। र हामीलाई यहाँनिर अब यो के के हो त भनेर कुरा दिएको छ। यो हाम्रो प्यासेज हो है। प्यासेज भनेको चाहिँ यो बिचमा हिँड्ने त्यो हुन्छ नि, हो त्यो भयो। यो living room, bedroom, dining room अनि किचन अनि टोयलेट र स्टोर रुम। ल सुरुमा हामीले किचनदेखि स्टार्ट गरौँ। यो के स्टार्ट गरौँ भन्दैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु है। हामीलाई यहाँ के भनेको छ? Scale drawing of the ground floor is this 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 भनेको छ। Find the actual dimension of every room भनेको छ। त्यही भएर हामीले हरेक रुमको निकाल्नु पर्यो, किचनको, डाइनिङको, बेडरुमको, टोइलेटको, स्टोर रुमको र लिभिङ रुमको है। सबैको एक्चुअल डाइमेन्सन निकाल्नु पर्यो।
अब किचनकोदेखि स्टार्ट गर्छौँ हामी। ल, यो हाम्रो के भयो? किचन भयो है। अब किचनको लागि चाहिँ हामीले यहाँनिर लेन्थ ब्रेथदेखि नै कुरा गरौँ है त। ल हेर्नुहोस् है, फर किचन लेन्थ अन केमा ड्रइङ कति छ? 3 centimeter. Breadth on drawing 2 centimeter. अब हामीले एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ चाहिँ सपोज गर्छौँ। एक्चुअल लेन्थ चाहिँ ल एलके भनेर भनौँ है। यो चाहिँ हामीले के गरेको हो? सपोज गरेको हो। एसएवाई भनेर लेख्न सकिन्छ। एक्चुअल ब्रेथ पनि हामीले के गर्यौँ? सपोज गर्यौँ ब्रेथ के भनेर है। यो पनि सपोज गरेको हो। यो भइसकेपछि हामीले अब के भन्ने भयौँ त? Then for LK scale भनेको के हुन्छ? स्केल चाहिँ क्वेसनले कति दिएको छ? 1:200 है। स्केल भनेको के हो त? Length on drawing by actual length. यो भयो। अब स्केल हामीले के भन्न सक्छौँ? 1:200 is equals to length on drawing कति छ? लेन्थ अन ड्रइङ 3 सेन्टिमिटर छ र एक्चुअल लेन्थ हामीले एलके सपोज गरेको छौँ। Or 1/200 is equals to 3 centimeters by LK. Cross multiplication गर्ने, LK is equals to 3 centimeters times 200 is equals to 600 centimeters. मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने 6 मिटर है। ल, अब यसरी नै हामीले फर बीके भनेको ब्रेथ, यसको लागि स्केल ड्रइङ भनेको के, स्केल भनेको के हुन्छ? स्केलको फर्मुला युज गर्ने त हो नि हैन। Breadth on drawing divide by breadth हुन्छ है। यसलाई अलिकति म्यानेज गरौँ है। यो भयो। अनि त्यस पछाडि हाम्रो स्केल भनेको के छ त? 1:200 छ। यो भनेको 2 सेन्टिमिटर छ किचनको लागि। बाई यो हामीले के सपोज गरेको छौँ? बीके सपोज गरेको छौँ। Or 1/200 is equals to 2 centimeter by BK. Cross multiplication गरौँ। Or BK is equals to 2 centimeter times 200 भनेको 400 सेन्टिमिटर्स। यसलाई तपाईँहरूले मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने 100 centimeters is equals to 4 meter सकियो है। अब यो भइसके पछाडि अर्को हाम्रो के छ? Dining room. डाइनिङ रुमको लागि जाउँ। ल, डाइनिङ रुमको लागि है। ल, डाइनिङ रुमको लागि के के छ त हेर्नुहोस् है। यो 2 सेन्टिमिटर छ भनेदेखि यो पनि के हुन्छ? 2 सेन्टिमिटर नै हुन्छ है।
भनेपछि हामीले यसलाई पनि 2 सेन्टिमिटर नै लेख्न सक्छौँ। अब यसको लागि हुन त त्यही 3 सेन्टिमिटर र 2 सेन्टिमिटर नै हो, दुःख नगरे पनि हुन्छ है। तर अब यो हाम्रो प्र्याक्टिसको लागि हो, त्यही भएर हामीले सबै काम गर्छौँ है, सबै गर्नुपर्छ। ल, फर डाइनिङ रुम, डाइनिङ रुमको लागि हेर्नु पर्दाखेरि के के छ त यहाँनिर? पहिला सुरुमा हामीलाई लेन्थ अन ड्रइङ कति दिएको छ? 3 centimeters. Breadth on drawing 2 centimeters. Scale 1:200। अब एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ चाहिँ हामी सपोज गर्छौँ है। अब यो के को डाइनिङ रुमको भएर मैले यसलाई एल यसरी तलपट्टि डी भनेर राखेँ र यो चाहिँ बी डी भनेर राखेँ। यो दुइटै सपोज गरेको चिज हो, त्यही भएर हामीले यहाँ से भनेर राख्नुपर्छ। त्यस पछाडि फर सुरुमा हामीले एलडीको लागि गरौँ। यसको लागि फर्मुला युज गर्न सकिन्छ स्केलको। स्केल भनेको के हुन्छ त? स्केल भनेको length on drawing divided by actual length हुन्छ है। अब यसलाई मैले के भन्न सकेँ, यो भनेको त 1:200 हो। 200 is equals to के हुने भयो त? लेन्थ अन ड्रइङ हाम्रो 3 सेन्टिमिटर छ, एक्चुअल चाहिँ मैले एलडी सपोज गरेको छु। अर यसलाई मैले स्केललाई 1/200 लेख्न सक्छु। यो भनेको 3 centimeter by LD, cross multiply गर्ने, or LD is equals to 3 centimeters times 200, or एलडीको value कति आयो? 600 सेन्टिमिटर्स। मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने यसलाई टाइम्स 100 सेन्टिमिटर, 100 सेन्टिमिटर भनेको 1 मिटर, 6 टाइम्स 1 मिटर भनेको 6 मिटर्स। ल, यो चाहिँ हाम्रो के भयो? एन्सर भयो है। यो भइसके पछाडि अब हामी जाउँ के को लागि? फर बिडी। बिडीको लागि पनि हामीले के युज गर्न सक्छौँ? त्यही स्केलको फर्मुला युज गर्न सक्छौँ। ल, ब्रेथ है। अब यसमा हेर्नुहोस् है, स्केल भनेको के छ? स्केल भनेको हाम्रो 1:200 छ र ब्रेथ अन ड्रइङ 2 सेन्टिमिटर्स। यो हामीले के सपोज गरेको छौँ? बिडी सपोज गरेको छौँ। यो भनेको के भयो? 1/200 is equals to 2 centimeters by BD. Cross multiplication गर्न सकिन्छ, or BD is equals to 2 centimeters times 200, or यो भनेको के भयो त? बिडी भनेको भयो 400 सेन्टिमिटर्स। यसलाई मिटरमा कन्भर्ट गर्न मन लाग्यो भने 4 टाइम्स 100 सेन्टिमिटर्स, 100 मिटर्स भनेको 1 सेन्टिमिटर, 4 टाइम्स 1 सेन्टिमिटर भनेको 4, सरी, 4 टाइम्स 1 मिटर भनेको 4 मिटर। ल, यो भयो। यस पछाडि हामी जाउँ अब के रुम आउँछ? बेडरुम। ल, अब बेडरुमको लागि है। बेडरुमको लागि हामीलाई यहाँ के के दियो त? लेन्थ र ब्रेथ दिएको छ। अब हामीले के भन्ने भयौँ त? फर बेडरुम है, लेन्थ अन डायग्राम भनेको ड्रइङ है, ड्रइङ 3 के पो हो यो centimeters, breadth on drawing 2 centimeters, scale 1:200। अब हामीले एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ चाहिँ सपोज गर्छौँ। यो बेडरुम हो, एलबी भनेर राखेँ मैले।
Is equals to BB भयो है। अब यसमा फर एलभी बेडरुमको लेन्थको लागि चाहिँ स्केलको फर्मुला युज गर्न सकिन्छ, जुन भनेको के हो त? Length on diagram divided by actual length। यो भनेको के के भयो त? अर स्केल भनेको 1:200 हो। लेन्थ अन डायग्राम हामीलाई ड्रइङ कति दिएको छ? 3 सेन्टिमिटर्स। र एक्चुअल लेन्थ कति छ हाम्रो? एलभी छ। अर क्रस मल्टिप्लाई गर्ने, अब यसबाट मैले के भन्न सकेँ त? लेन्थ अफ बेडरुम भनेको भयो 600 centimeters, 6 times 100 centimeter, 6 meter। कसरी आएको हजुरहरूलाई थाहा छँदैछ। अब हामी जान्छौँ फर बिबी है। यसको लागि हामीले फर्मुला यही नै युज गर्छौँ। एक्चुअल लेन्थ होइन होला, यहाँ ब्रेथ होला। ल हेर्नुहोस् है, अब यो लेन्थलाई हटाउँ। ल हेर्नुहोस् है, स्केल भनेको के छ? 1:200 छ र ब्रेथ अन ड्रइङ कति छ हाम्रो? 2 सेन्टिमिटर्स। एक्चुअल हामीले के सपोज गरेको छौँ? बिबी सपोज गरेको छौँ। Or 1/200 by BB, cross multiply गर्ने टाइम्स 200। यो भनेको के भयो त? 400 सेन्टिमिटर्स। अब यसलाई तपाईँहरूलाई मिटरमा कन्भर्ट गर्न पनि मन लाग्न सक्छ। मिटरमा त्यस्तो मन लागिहाल्यो भने के गर्न सक्नुहुन्छ त तपाईँहरूले? यसलाई चाहिँ 4 मिटर्स लेख्न सक्नुहुन्छ। कसरी आउँछ भनेर हामीले माथि धेरैचोटि यसको बारेमा छलफल गरिसकेको छौँ है। ल यो भइसके पछाडि अब हामी जाउँ अर्को भनेको के? टोइलेट। ल टोइलेटको लागि है। हेर्नुहोस् है, यो 3 सेन्टिमिटर छ भने यो पनि 3 सेन्टिमिटर नै हुन्छ है। ल यो भयो है। अब टोइलेटको लागि हामीले के गर्ने भयौँ त? पहिला सुरुमा त्यही हो सबैको प्रोसेस चाहिँ। टोइलेटको लागि के के हुने भयो? पहिला सुरुमा लेन्थ अन ड्रइङ भनेको के हुन्छ? लेन्थ अन ड्रइङ भनेको कति छ? 3 सेन्टिमिटर्स। ब्रेथ अन ड्रइङ भनेको कति छ? 1 सेन्टिमिटर। अब यो भइसके पछाडि हामीले स्केल राख्छौँ अनि त्यहाँ पछाडि सपोज गर्छौँ है। ठ्याक्कै माथिको जस्तै नै गर्छौँ। स्केल is equals to यो त सपोज पो गर्ने चिज हो त। लेन्थ अफ टोइलेट है, ब्रेथ अफ टोइलेट। अब फर लेन्थ अफ टोइलेट यसको लागि हामीले स्केलको फर्मुला युज गर्न सक्छौँ। स्केलको फर्मुला के हो त? दुःख नगरौँ धेरै। यो डिभाइड बाई एक्चुअल लेन्थ हुन्छ है।
यो हुन्छ। अब यो भनेको 1:200, लेन्थ अन ड्रइङ कति छ र यो हामीले एलटी सपोज गरेको छौँ। 3 centimeters times 200 or LT is equals to 600 centimeter, यो भनेको 6 मिटर। हेर्नुहोस् है, मैले तपाईँहरूलाई खासमा यहाँ प्र्याक्टिस मात्रै गराइरहेको छु। अहिले पछि यसलाई हामीले एकदमै सजिलो तरिकाले पनि गर्न सक्छौँ। त्यो चाहिँ तपाईँहरूलाई म फिगरबाट नै बुझाउँछु है। फिगरबाट नै अहिले पछि सबै कुरा बुझाइदिन्छु। बस अहिले चाहिँ मैले तपाईँहरूलाई प्र्याक्टिस मात्रै गराइरहेको छु है। अब अर्को चाहिँ फर ब्रेथ अफ टोयलेट, यसको लागि नि हामीले किन दुःख गरिराख्नु, यो हामीले प्र्याक्टिसको लागि मात्रै यति धेरैचोटि गरिरहेको छौँ है। एकैछिनमा पनि यो कुरालाई हामीले निकालिहाल्न सकिन्छ है फिगरबाट, त्यो अहिले पछि म देखाउँछु। यो भनेको के भयो, सबै त्यही नै हो लगभग है। यो भनेको के भयो, breadth on drawing 1 centimeters by actual breadth कति हो, is equals to cross multiplication, यसलाई 2 मिटर्स लेख्न पाइन्छ। ल यो भयो, यो भएपछि स्टोर रुम। ल स्टोर रुमको लागि चाहिँ अब के के छ त, त्यही हो 3 र त्यो डाइमेन्सन सबै एउटै नै छ, त्यो खास दुःख नगरे पनि हुने हो है। र यसको लागि चाहिँ अब चाहिँ मैले धेरै दुःख गर्दिनँ, लगभग लगभग कुराहरू हामी यहीँबाट ल्याउँछौँ है। अब त तपाईँहरूले पनि जस लगभग कुरा बुझि नै सक्नुभयो होला नि त। स्टोर रुम है, स्टोर रुमको लागि चाहिँ हाम्रो लेन्थ अन ड्रइङ कति छ, 3 छ र ब्रेथ चाहिँ कति छ, 2 सेन्टिमिटर छ। अरू चाहिँ हामीले यहाँनिर स्टोरको लागि एस सपोज गर्छौँ र यसमा एस। यो भइसके पछाडि अब हामीलाई के के चाहिएको हो, for actual length of store room. यसको लागि स्केलको फर्मुला युज गर्ने। स्केलको फर्मुला के थियो, यो भनेको के भयो त, 1:200 is equals to length on drawing कति छ, यो त तपाईँहरूले अब त बुझिसक्नुभयो होला के के हुन्छ भनेर है। क्रस मल्टिप्लिकेसन गर्दा LS is equals to 3 centimeter times 200 is equals to 6 meter direct लेखिदिएँ। त्यसै गरी अब हामीले ब्रेथको लागि हेर्नु पर्यो भने यो भनेको के भयो त, 1:200 भनेको breadth on drawing is 2 centimeters by actual breadth is LB है, सरी बिएस पो हो त। यो भनेको के के आउने भयो त, अर बी। क्रस मल्टिप्लिकेसन गरेर सबै कुरा निकाल्न सकिन्छ। BS equals to 2 centimeter times 200, जसलाई मैले डाइरेक्ट 4 मिटर्स लेखिदिएँ। यो पनि केही गाह्रो कुरा भएन। ल अब हामी जाउँ हाम्रो अर्को के छ, लिभिङ रुमको लागि। ल यो भयो है। अब यसको लागि केही गर्नु पर्ला र एकदम सजिलो त छ नि है। ल चिजहरू चाहिँ जे होस् मैले लगभग लगभग यहीँबाट ल्याएँ है।
फर यो के हो? लिभिङ रुम हो। र लिभिङ रुमको लागि यसलाई चाहिँ हामीले एल राखौँ, एल। र यो चाहिँ के छ? 4 सेन्टिमिटर चाहिँ हामीले लेन्थमा पो राख्नु पर्यो क्या र। यो 4, यो 3 है। यो भइसके पछाडि अब यहाँबाट हामीले फर्मुलाहरू लिएर आउन सकिन्छ। फर यो हाम्रो एलएस होइन, एलएल हो। यो भनेको के भयो त? लेन्थ भनेको 4 सेन्टिमिटर, यो 1:200। यो भनेको एक्चुअल लेन्थ कति छ? एक्चुअल लेन्थ चाहिँ हाम्रो एल चाहिँ सपोज गरेको छ है, or 1/200 is equals to 4 centimeter by LL or LL cross multiplication गर्दा 4 सेन्टिमिटर्स टाइम्स 200 भयो। यो भनेको 8 मिटर आउँछ। यो मैले डाइरेक्ट गरिदिएँ। त्यसै गरी अर्को चाहिँ हामीले ब्रेथको लागि चाहिँ यहाँबाट ल्याएँ मैले। एस होइन, यो एल हो। यो भनेको के हुने भयो त? ब्रेथ अन ड्रइङ हाम्रो 3 छ है, by breadth L or 1/200 is equals to 3 centimeter divide by BL। Cross multiply गर्दा BL is equals to 3 centimeter times 200, जुन भनेको 6 सेन्टिमिटर। यो भयो हाम्रो लामो मेथडबाट गर्दाखेरि। अब यसलाई मैले तपाईँहरूलाई छोटो तरिकाले देखाउँछु भनेको थिएँ नि। छोटो तरिका भनेको यो अल्टरनेटिभ मेथड देखाउँदैछु है। अल्टरनेटिभ मेथड हेर्नुहोस्, यो छ नि। यहाँनिर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो फिगरलाई अलिकति ठुलो बनाएँ बुझाउनको लागि। हेर्नुहोस् है, यो छ नि, यसमा हाम्रो मार्क गर्ने पहिला सुरुमा 3 सेन्टिमिटर एउटा यो मेजरमेन्ट छ, एउटा 2 सेन्टिमिटरको मेजरमेन्ट छ, एउटा 4 सेन्टिमिटरको मेजरमेन्ट छ, एउटा 1 सेन्टिमिटरको मेजरमेन्ट छ। अब तपाईँहरूले इन्डिभिजुअल्ली 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर र 4 सेन्टिमिटर भनेको हाम्रो यो स्केल 1:200 युज गरेर कति हुन्छ त्यो कुराहरू निकाल्नुहोस्। 1 भनेको के होला हेर्नुहोस् है। अब जस्तै मैले एक्स सपोज गरेँ, 1को लागि चाहिँ एक्स सपोज गरेँ है। 1 त्यहाँ छ भने यसको एक्चुअल यो चाहिँ लेन्थ केमा भयो, यो लेन्थ भनेको ड्रइङमा भयो, मैले यसको एक्चुअल भनेको चाहिँ एक्स सपोज गरेँ भनेदेखि मेरो के हुने भयो, स्केलले भनेअनुसार 1 सेन्टिमिटर बाई एक्स, अर यो भनेको त 1:200 छ, यो भनेको कति भयो, 1 centimeters by x or 1/200 is equals to 1 centimeter by x। यहाँबाट मैले एक्सको भ्याल्यु 2 मिटर्स निकाल्छु। त्यसरी नै यसको भ्याल्यु कति आउँछ, 4 मिटर आउँछ। यसको भ्यालु कति आउँछ, 6 मिटर आउँछ र यसको 8 मिटर्स आउँछ। त्यसरी नै गर्दाखेरि अनि तपाईँहरूले ठ्याक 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 यो भ्यालुहरूलाई यहाँनिर यो चाहिने चाहिने ठाउँहरूमा राखिदियो भने एकैछिनमा आउँछ, सजिलो त छ नि। अब हेर्नुहोस् है, म जस्तै तपाईँहरूलाई यहाँनिर डाइमेन्सन लेखिदिन्छु। यो भनेको 8 मिटर, यो भनेको यो 8 मिटर, यो भनेको 6 मिटर, यो भनेको कति 4 मिटर, यो भनेको 6 meter, 6 meter, 4 meter, 4 meter, 6 meter, यो 6 मिटरले काम गर्यो, 6 मिटर, 4 मिटर र यो 2 मिटर। यति भइसके पछाडि त अब त सकि त हाल्यो नि। जस्तो तपाईँहरूले यसरी गर्नुभयो भने चाहिँ धेरै नै सजिलो हुन्छ है। चारवटा मात्रै, पहिला हामीले यहाँ कति धेरै त्यस्तो काम गर्नु पर्यो भने यहाँनिर चारवटा काम गर्ने अनि फ्रम फिगर भन्दै रिप्लेस गर्दै गर्दाखेरि पनि सकिन्छ, पाइन्छ है। त्यो गर्न पनि, त्यो गर्न नपाइने होइन। त्यस पछाडि अब जाउँ हामी क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीले के भन्दै थियो, find the actual area occupied by living room. Here यहाँनिर हामीले के भनेको छौँ त, लिभिङ रुमको एक्चुअल लेन्थ र एक्चुअल एरिया भनेको के छ, सरी एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ है। लिभिङ रुमको लागि एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ भनेको के छ, यो दुईटा छ है।
र लेन्थ भनेको हाम्रो 8 मिटर आएको थियो, यो भनेको हाम्रो कति आएको थियो? 6 मिटर आएको थियो। Then actual area भनेको के हुने भयो? एक्चुअल एरिया भनेको length L times breadth L होला। यो भनेको 8 meters times 66 meters is equals to 48 meter square। सकियो, कस्तो सजिलो हुन्छ। अब अर्को चाहिँ actual area occupied by house, actual length of house र एक्चुअल ब्रेथ अफ हाउस चाहियो त्यसको लागि। र एक्चुअल लेन्थ र एक्चुअल ब्रेथ भनेको के के भयो हामीले फिगर हेर्न सक्छौँ। मैले यहाँ फिगर यहीँनिर देखाइदिएँ। ल, एक्चुअललाई चाहिँ हामीले हेर्छौँ है, यहाँनिर एक्चुअललाई चाहिँ हेर्नुपर्छ है। एक्चुअललाई हेर्ने भइसके पछाडि मैले अरूलाई चाहिँ इरेज गरिदिएँ है, अरूलाई इरेज गरिदिउँ। ल, यो कुराहरूलाई हटाइदिउँ। अब एक्चुअल मात्र हेर्ने है। ल, लेन्थको लागि यो हेरौँ र ब्रेथको लागि यो हेरौँ। लेन्थमा के के आयो? 6 meter, 6 meter, 6 meter भनेपछि 6 meters plus 6 meters plus 6 meters, that is 18 meters। त्यस पछाडि ब्रेथको लागि कति भयो? 4 meters plus 6 meters भनेको कति आयो? 10 meters। Then area, actual area भनेको हाउस भनेको कति आयो? एक्चुअल एरिया भनेको लेन्थ टाइम्स ब्रेथ भनेको 18 meters times 10 meters भनेको कति हुन्छ? 180 meters हाम्रो मिटर स्क्वायर हाम्रो एन्सर आयो है। ल, यसरी चाहिँ हामीले स्केलको प्रब्लमहरू सल्भ गर्न सक्छौँ र हाम्रो स्केलको चाहिँ सकियो है। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई बियरिङ पढाउने छु, त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.